Hello guys, welcome back to my channel. आज धेरै पछि रनिङ आएको, हल्का बिरामी भएको थियो। बडी बनाउने चक्करमा यता कामको नि प्रेसर, बिरामी पनि यस्तो डेन्जर भयो कि त्यो क्रोनिकल पेन हुन्छ नि, जुत्ता त पुरै भिज्छ। अब आज मेरो बिदा हो, अलिक फुल फुल काम गर्नु पऱ्यो भनेर आएको। ओके, लेस देन 10 मिनट्समा म घर थिएँ कि यहाँसम्म कति किलोमिटर छ। वाउ, म आकाशमा देखाउँछु है कस्तो दामी छ। आयो, look at this views guys. Wow, actually मलाई लाइटै चाहिने चाहिँ छैन रहेछ। सो या क्या हावा, क्या आनन्द आयो यार, वाह क्या मजा आयो। कति समयपछि साँच्ची यार म यस्तो साइको बिरामी आएँ। बिरामी पनि फेरि नर्मल, म काममा नि गइरहेको छु, खाइरहेको छु नर्मल, तर त्यो ग्यास्ट्रिक के ग्यास्ट्रिक पनि कसरी भन्दाखेरि, अब मैले चाहिँ अब प्रोटिनयुक्त खानेकुराहरू खाएँ बढी होइन। अनि अब त्यही त हो, राति काम हुन्छ होइन, अब काम जानुभन्दा अगाडि दिउँसो फेरि वर्कआउट गरिन्छ, बिदा भएको बेला रनिङ गरिन्छ राति। अनि त्यो टाइमिङै मिलेन क्या, के मिलेन मिलेन ठ्याक्क फेरि यो टोटल्ली वेट लसमा मुख बारेर बस्दाखेरि होइन, राइट फुड राइट टाइममा खाएन भने चाहिँ you get got gastric के। अनि मलाई फेरि त्यो ग्यास्ट्रिक हुँदाखेरि तपाईँहरूलाई थाहा छ नि, केही हुँदैन, मान्छे नर्मल हुन्छ, तर क्रोनिकल पेन भने भित्र के कहाँ यस्तो दुख्ने, मेरो त पातासम्म दुख्नु पुगेको थियो। म त डर लागेर यो इमर्जेन्सी एनएचएसएलमा अपोइन्टमेन्ट बुक गरेको जस्तो भएको थियो, बट यताउता रिसर्च गरेँ, that was to dangerous होइन। अनि लगभग एक हप्ताभन्दा बढी नै गरेँ होला यार मैले। घरमा पुसअप चाहिँ गरिनँ है। I started from 6 and I can do like 13 now. 2-3 महिनामा च्यालेन्ज छ, 50-50चोटि पुसअप च्यालेन्ज साथीसँग। I don't know if I can do because मैले अब टाइम कन्टिन्यू दिनै सकेको छैन। त्यही हो ल, हल्का मेरो वर्कआउट गर्छु अनि त्यही हो, अनि फेरि दौडेर ब्याक टु होम। यहाँ आएपछि चाहिँ लुगा खोलेर है एक्सर्साइज गर्नु मन लाग्छ कि, I don't know why. फर्स्टमा 100 पुसअप हानौँ होइन, अन्त घरमा 30चोटि पुसअप त हानिसकेँ मैले, स्टिल हानौँ ल। 25, 35, 50 भयो, 100 पुसअप कम्प्लिटेड। 5 चाहिँ मेरो बाउको लागि गर्छु ल। यस, 105. यो गाइज, आज म अकस्मात यसरी रनिङ आउनु कारण के छ थाहा छ? हिजो म अब मेरो 3 दिन बिदा छ कामबाट। Then central लन्डनमा साथ एउटा खैरिन साथी थियो, त्यसमा लन्चको टाइम थियो। फेरि त्यो अल्छी लागेर गइनँ है, रातभरि काम गरेको, अब के जाने दिउँसो बिहानै फेरि दिउँसो लन्चको लागि भनेर अनि म गइनँ। दिनभरि सुतेँ नन स्टप। फ्रुट्स खाएपछि ब्लड प्रेसर लो हुँदो रहेछ, केही नखाएर फ्रुट्स मात्रै खाएर सुतेको। अनि हिजो बाउले फोन गरेको थियो, खैरे बाउ। अनि एकचोटि मैले कतिचोटि त फोनै उठाएन, सुतिरहेको थिएँ। अनि लास्ट कल उठाएँ, अनि यस्तै यस्तै बारेमा कुरा भयो। अनि आजकल के हो त, एक्सर्साइज गर्दैन क्या हो, खै खुब भिडियो पठाउँथिस् त, पहिला फोटो पठाउँथिस् त भने, wake up and do something रे। अनि फेरि एक घन्टापछि फोन गरेँ, अनि के गर्यो भने सुतेर म सुतिरहेँ भने, are you still sleeping रे, अँ भनेर भनेको। अनि उसलाई वाक्क लगाएर राखिदियो। अति रिस उठ्यो। अनि बिहान जुरुक्क उठेँ, भोक लाग्यो, स्याउ खाएँ, मेरो पाला हिँडिदिएँ चल्दै। अनि त्यो कारणले पनि म आइदिएँ हो कि। त्यो घर के लाइट बाल्यो, एम्बुलेन्स राखिरहेको थियो कोलीबारको समथिङ, खोइ को बस्छ पनि थाहा छैन। रिक्रिएसन ग्राउन्ड सेन्टर हाउस भन्दै थियो, के हो कुनि, सेक्युरिटीको लागि बाल्यो होला। तर लुक एट मी गाइस, हल्का हल्का बढेछ तर मेरो फ्याटै गएको छैन।
कस्तो दामी आएको फोटो यार। 1-2 वर्ष लाग्छ ज्यान बनाउन, but I keep on trying. त्यस्तो अब मैले 100मा एक ताका चाहिँ 40% नै, मैले 100मा 40% नै दिएको थिएँ। अहिले त लगभग 5% भइसक्यो वर्कआउट। फेरि अब गर्नुपर्छ। मजा आउँछ एक्सर्साइज गर्दाखेरि। असल खतरा गर्नु छ यार। यतिले त कहाँ हुन्छ यार। यहाँ फ्याट तिन प्याक भइरहेछ। घट्नु चाहिँ म खतरा घट्यो, 14 केजी घट्यो। एक हातले चाहिँ कति जेलसम्म झुन्डिनु सक्दो रहेछ हेरौँ त। हाम्रो पुर्खा बाँदर भएर हो कि के हो, झुन्डिँदाखेरि क्या मजा आउने कि। मलाई मात्र हो कि सबैले त्यस्तो हो? तपाईँहरूलाई पनि त्यस्तो हो कि कहीँ झुन्डियो भने कि? यदि झुन्डिया छैन भने प्लिज झुन्डिन ट्राई गर्नु होइन, कस्तो आनन्द आउँछ कि। अझै म त बाँदरको जस्तो पुच्छर भए पुच्छरै झुन्डिन्थेँ। मैले पन्जा लाउनु छाडेको किनकि त्यो एउटा कुर्बाले टाउनमा 90 सेकेन्ड पुलअप बारमा झुन्ड्यो भने 100 पाउन्ड भनेर गरेको थियो। अनि त्यसको लागि पनि च्यालेन्ज गरेको, तर त्यो कुर्बाले चाहिँ स्क्याम भनेर पुलिसले अब नराख भन्दै थियो, किनकि त्यो बारमा पुरा लिक्विड राखेर एकछिन यस्तो गऱ्यो भने चिप्लिने, त्यस्तो राखेर गरेको थियो। मलाई स्क्याम भनेर मैले टिकटकमा हाल्न राखेको थिएँ। Thank God कसैले कम्प्लेन गरेर त्यसलाई एरेस्ट त गरेन, तर यस्तो नगर, it's not correct way भने दिनमै 1000 पाउन्ड कमाएको थिएँ मादरचोदले। खतरा बनाउँछ यार ज्यान खाने तर ज्यान बनाउनु is not a joke यार। मेरो काममा एउटा दाइ हुनुहुन्छ पोखराको। पोखरामा जस एउटा अवार्ड नै विन गर्नुभएको रहेछ बडी बिल्डिङमा, सायद 2015-16तिर होला। अनि त्यो दाइले पनि गर्दाखेरि, "भाइ, जिम कन्टिन्यू गरिरहेछ त?" भन्दै थियो। "छैन नि दाइ," मैले भने होइन। के भन्छ, कति त्याग गर्नुपर्छ ज्यान बनाउनुलाई। यसरी रातभरि काम हानेर कहाँ सकिन्छ त? घुँडा टेक्नुपर्छ, घुँडा टेक्नुपर्छ भन्दै थियो भयो। तर बट it's okay, म एकदम स्लो। यता पैसा कमाउनु छ, यता ज्यान बनाउनु छ। यो हातमा पैसा कमाउनु छ, यता ज्यान बनाउनु छ, कसरी सकिन्छ? बट यसरी नै बिस्तारै गऱ्यो भने फ्यु इयर्समा हुन्छ। र यति भन्दै अब मेरो भिडियो लामो भयो होला, म राखिदिन्छु यार। धेरै लामो भिडियो भयो भने हेर्दैन मान्छेले, मेरो गफै सुन्दैन, गफ दिनै आउँदैन मुजी। Right, 100 completed, one pull-up गऱ्यो। अब त्यहाँ हल्का डिप गर्छु अनि जान्छु म। ल गाइस, यति भन्दै राखिदिन्छु र दुई शब्द टुङ्गाइदिन्छु। टाइम टाइममा हराउँछु नि आउँछु, यस्तै चलिरहेको छ मेरो जिन्दगी। Stay chill या।